स्वागत छ सबैजनालाई मेरो भिडियोमा, हाम्रो भिडियोमा। फेरि म धेरै दिनपछि आज भिडियो बनाउन गइरहेको छु, किनभने म घरमा हुन्थेँ नि त, सधैँ घरमा हुन्थेँ। अनि बाबुसँग मलाई भिडियो गर्न एकदम धेरै गाह्रो हुन्थ्यो क्या, स्ट्रेसै लिएको जतिकै हुन्थ्यो बाबुसँग भिडियो बनाउनलाई, किनभने मैले भिडियो बनाउने बेलामा ऊ पनि जति भए पनि नजिक नजिकमा आउँथ्यो कि, त्यही भएर मैले भिडियो बनाउन पाएको थिएन। अनि आज चाहिँ म धेरै दिनपछि आज यहाँ आएको छु हाम्रो खेतमा। म धान पनि रोपिनँ, खेतलै लागेको थिएँ। म चाहिँ घरमा यत्तिकै बाबुसँगै बिजी अनि खानाहरू पकाउँदै बिजी हुन्थेँ क्या, अनि त्यही भएर मैले भिडियो बनाउन पाएको थिएन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ अहिले पनि घाँस काट्न आएको छु, आज म घाँस काट्न आएको छु कि, अनि त्यही भएर मैले भिडियो बनाएको। एकछिन माइन्ड पनि फ्रेस हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको। अनि मैले यस्तो घाँस काट्नुपर्ने छ, यस्तो घाँस काट्नुपर्ने छ, अनि यहाँदेखि झर्नुपर्ने छ। मलाई साह्रै डर लागिरहेको छ क्या यहाँ। अब सुनेको थिएँ यस्तोमा के हुन्छ अरे, स्नेक हुन्छ अरे भनेर, तर त्यस्तो मनमा सोच्नु हुँदैन भन्दै डराउँदै म चाहिँ यो घाँस काट्नुपर्ने छ। हेर्नु त साथीहरू, हजुरहरूकोतिर यस्तो घाँसलाई के भन्छ? हाम्रो यहाँ मम्मीहरूले चाहिँ होइन, सासू मम्मीहरूले चाहिँ यस्तो घाँसलाई के भन्नुहुन्छ भने बिकासे घाँस रे, यो ढोडे घाँस के भन्दै हुनुहुन्थ्यो। म चाहिँ यही काट्न आएको। यो छिटो भारी पनि पुग्छ, तर यो धेरै गह्रौँ हुने क्या, फेरि यो धेरै भारी हुने यो घाँस चाहिँ। अनि यो चाहिँ कसले चिन्नुहुन्छ, यसको चाहिँ गुन्द्री बुनिन्छ है, गुन्द्री अब पिरा बुन्न आउनेलाई होइन, जस्तो पनि बुन्न मिल्छ यो, तर मलाई चाहिँ आउँदैन बुन्नलाई। अनि मैले चाहिँ बाबुलाई छोडेर आएको घरमा, बासँग टन्न खानाहरू दिएँ, अनि उसलाई छोडेर आएको। अनि म चाहिँ अब घाँस काट्नु पर्ने हुन्छ साथीहरू, घाँस काट्नु पर्ने हुन्छ। अब यही घाँस काट्छु, अनि त्यसपछि घरतिर जान्छु। अब यो घाँस काट्छु म। र अब चाहिँ मेरो भारी पुगिसकेको छ, मैले चाहिँ भारी लगाइसकेको छु। यति काटेँ, योभन्दा धेरै बोक्न सकिँदैन। अनि मैले चाहिँ यहाँ प्लास्टिक सापेको छु, प्लास्टिक किनभने यस्तोले पास्छ क्या, यो कस्तो खसरा हुन्छ नि यहाँ हेर्नु त। यसले त हातै काट्छ होइन, पोलिरहेको छ मलाई भतभते यसले पासेर हातमा काट्दाखेरि। अब यति नै, योभन्दा धेरै बोक्न सकिन्न। अनि त्यसपछि लाग्नुपर्छ उकालो, हाम्रो त यहाँ उकालो पो छ त, यहाँ खेतहरूमा उकालो लाग्नुपर्छ। अब बाबु पनि रुइसक्यो होला। अब चाहिँ म घर जान्छु घाँस लिएर। अब चाहिँ घर जानुपर्ने हुन्छ यस्तो पाराले। यो चाहिँ मेरो घाँस काट्दाखेरि लगाउने ड्रेस हो क्या, म चाहिँ घाँस काट्दा एउटै मात्र लगाउँछु, फेरि गयो अर्को फेरि धोएर साध्यै हुँदैन क्या, धुन अल्छी होइन कि, मेन कुरो यहाँ घामै लागेको छैन साथीहरू, आजभोलि यहाँ घामै लागेको छैन, बाबुको कपडा नसुकेर त नाच्छ। ल अब धेरै बोलेर मात्र हुँदैन होइन, मुख मात्र चलाएर हुँदैन, अब काममा पनि फोकस दिनुपर्छ। त्यसैले म चाहिँ अब भारी बोकेर चल्दिएको। मलाई देख्यो आउँदैछ। अनि तिम्रो लट्ठी खोइ? पुन्टु। हजुर हजुर हो, हेर्न नसक्ने होइन? हो सानो आमै नि त कस्तो राम्रो फुल। यो चाहिँ कति ठुलो बोट थियो अरे, बाले ढालिदिनु भयो भन्नुभएको थियो। कस्तो राम्रो फुलिरह। यो चाहिँ फुल्दैन यस्तै, यो प्लानेट हो कि के हो होइन। सबै काट्यो भन्नुभयो, काटेन भनेको अब हात खुट्टा धुन्छु। ल साथीहरू, म चाहिँ घाँसबाट आएर लुगाहरू फेरिसकेँ, अनि तातो पानी पनि खाइसकेँ। अनि ठ्याक्कै बाबा पनि आइपुग्नु भयो। बाबा छोरा चाहिँ यतातिर व्यस्त हुनुहुन्छ, भर्खर ड्युटीबाट आउनु भएको। तरकारी ल्याउँछु चिकन भनेर चाहिँ मैले खाना तरकारी बनाएको थिएन। अनि यहाँ चाहिँ एकछिन तपाईँहरू खेल्दै गर्नु बाबा छोरा, अनि म बनाउँछु भनेर चाहिँ उहाँहरूलाई भन्दैछु। यहाँ सानो सानो हाई गरिदेऊ,
हाई गरिदेऊ,
हाई नमस्ते। यो बाबा छोरा एउटै छ। ल अब म चाहिँ खानाहरू बनाउँछु। मैले खाना चाहिँ यहाँ ग्यासमा बसालेको छु। अनि यो चाहिँ बुढोले ल्याउनु भएको तरकारी। अब अनि यहाँ मसलाहरू रेडी गर्दैछु। अनि अब खाना पकाउँछु। अनि खाना चाहिँ खाना होइन तरकारी। यहाँ तरकारी चाहिँ मैले यहाँ बसाल्न लाग्दैछु आगोमा, किनभने यहाँ चुलोमा पकाएको ठिक हुन्छ कि।
मासुहरू चाहिँ मजाले पाक्छ पनि, त्यही भएर यो आगो पनि बल्दैन घरिघरि त जरीमा। कति रिस उठेको होला बुढोलाई, तर मासु भएर मात्र नरिसाउनु भएको होला होइन बुढो? उठेको छ कि छैन? ए ल कति बाबासँग मात्र खेलेको क्या, ममासँग नबोल्ने?
नै भन्देऊ न, नै भन्ने।
बिचरा मेरो छोरो। अब चाहिँ छिटो छिटो गरेर मैले खाना तरकारी बनाउनु पर्ने हुन्छ। अब तरकारी बनाइहाल्छु। मासु पाक्न लगभग 15-20 मिनट लागिहाल्छ होइन, छिटै पकायो भने पाक्दैन, राम्रै तरिकाले पकाउनु पर्ने हुन्छ। पकाइसकेपछि अनि अब म पकाउँछु। भयो मासु त लिएर आउनुभयो होइन साथीहरू। यो धनियाँ चाहिँ एकदमै राम्रो हुन्छ कि मासुहरूमा, यो कहिले मतलब यो कहिले हराउँदैन पनि होइन, उत्तिकै पलाइरहेको हुन्छ नि। अर्को ठाउँमा पनि देखेको थिएँ, यो सफै ठाउँ हो क्या यो। हामी दिसा पिसाब तिर कुन धनियाँ भन्छ, हाम्रोतिर चाहिँ काँडे धनियाँ भनिन्छ यसलाई। अनि यो चाहिँ एकदमै मिठो स्वादिलो हुन्छ, यो अचारहरूमा पनि मिल्छ कि छ यस्तो यस्तोमा पनि। यो चाहिँ म धेरै नै लगाउँछु ताकि हल्का सुप लगाउँदा पनि यो टेस्ट आउँछ कि यसले चाहिँ राम्रो। हाम्रो फुल पखालेँ मैले, ल यसलाई यत्तिकै लगाइदिँदा पनि हुन्छ कि। झन् मिट मसला पनि रहेछ क्या, अस्ति नै ल्याएको, त्यो पनि लगाउँछु। सकिसक्यो सफा गरेँ साथीहरू। अब चाहिँ यस्तरी कम्मर कस्नुपर्ने हुन्छ क्या, नभए ब्याक पेन भएर म मर्नुहुन्छ फेरि। अब मेरो सासू मम्मी 60 वर्ष लगभग पुग्न लाग्नुभयो होला होइन, 50-55 पुगिसक्नुभयो। उहाँ यस्तो जाँगरिलो हुनुहुन्छ नि, यति भारी बोक्नुहुन्छ। बिहान 4 बजीदेखि एकछिन घरमा बस्नुहुन्न, 4 बजी उठेकोदेखि यता त्यता के के काम गरिरहनुहुन्छ। मलाई भने बुहारी भने यस्तो छ हालत, कम्मर कस्नुपर्छ यति केही गर्नलाई पनि। बल्ल बल्ल यस्तो घाम लागेको जस्तो भइरहेछ। अब चाहिँ म अनि धारा सफा गर्नुपर्ने छ क्या मेन कुरा आज। अनि त्यसपछि यता यता पनि बढार्नुपर्ने छ। बिहान पनि बढालेको बढाल्न त फेरि यस्तो फोहोर भयो, यहाँ ढोका पनि खुल्लै पो छ त हौ, यहाँ कुकुर पस्छ अहिले फेरि। लगाउनु धारा सफा गर्नु छ अब। अनि बा चाहिँ त्यहाँ हुनुहुन्छ, मौरीको डोड बनाउँदै हुनुहुन्छ। कति गाह्रो भयो होला तर के गर्नु, उहाँलाई आएको सिप आज चाहिँ यति धारा सफा गर्नुपर्ने छ। यस्तो लेवै लेउ लाग्छ कि, अनि दिनहुँ सफा गर्नुपर्छ, नभए यहाँ लड्ने सम्भावना हुन्छ धेरै। त्यही भएर यो सफा गर्नुपर्ने हुन्छ। स्पेसल त झन् बच्चाहरू भएको घरतिर झन् एकदमै गाह्रो हुन्छ होइन, त्यही भएर सफा गर्नुपर्छ। कस्तो कालो हुन्छ नि। धारा पनि सफा भयो। अब यहाँ कपडा धुनु छ यति धेरै। अनि यो चाहिँ हाम्रो खरानी राख्ने भाँडा, खरानीले पनि मस्काउनु पर्छ नि त घरिघरि। साबुन लडाइदिएछ। अनि अब एउटा काम बाँकी छ फेरि मेरो, चिया पकाइदिनु पर्ने छ कि बालाई। यो चाहिँ मैले बाबुलाई नुहाइदिनुहुन्छ भनेर पानी तताएको थिएँ, बाबु पनि सुत्यो। अनि यहाँ चिया पकाइदिनु पर्ने छ, चिया धेरै छैन। हाम्रो बा चाहिँ एकदम धेरै चिया खानुहुन्छ कि, त्यही भएर अब म चाहिँ यो किटलीको यो हिजो पकाएको हो, यो चाहिँ फ्याँकेर म फेरि अर्को चिया बसाल्नु पर्ने हुन्छ, चिया पकाउनु पर्ने हुन्छ चिया। अब यसलाई चाहिँ यत्तिकै यहाँ पानी भराउँछु। अनि यो चाहिँ के लगाउनु भयो, यो हाम्रो बाको काम हो क्या, यो के के लगाउनुहुन्छ, यो कमिला पस्छ भनेर लगाउनु भएको रे। तर कमिला त कति धेरै आउँछ नि हाम्रो घरमा फेरि, राम कुरै छोडिदिनु। अहिले त कति मजाले घाम पो लागेछ त हौ। हो त्यहाँ डसनाहरू सुकाइरहेको छु, बल्ल बल्ल घाम लाग्यो भनेर यो भिज्दै गर्छ। म चिया बसालिहाल्छु। अब चिया बसाल्नु पर्ने हुन्छ। अनि चियामा के के हाल्नुहुन्छ थाहा छ हाम्रो बाले? मेथी, जिरा, ज्वानो सब हाल्नुहुन्छ, सब। यहाँको खाने चाहिँ हालिँदैन होइन, अरू सब हालिन्छ। मेथी पनि हाल्नुपर्ने हुन्छ कि, नभए हाम्रो बाले चिया खानुहुन्न। तर यो सबै हालेर खाएको राम्रो हो नि त, अब राम्रो लाग्छ मलाई चाहिँ, तर म चाहिँ खाँदिनँ है। हाम्रो बाजे त्यो जाँड रक्सीहरू त्यस्तो केही पनि खानुहुन्न। अनि चिया चाहिँ उहाँलाई जतिखेर पनि चाहिन्छ कि अनिवार्य। यो चाहिँ चियाको बट्टा, यो चाहिँ चियाको बट्टा हो। लगभग यो ल्याएको 2-3 महिना भइसक्यो होला, मैले नै ल्याइदिएको थिएँ, आखिर खाइरहनुहुन्छ भनेर माया लागेर ल्याइदिएको थिएँ। लगभग दसैँ तिहारसम्म पुग्छ जस्तो छ यो चाहिँ। ज्वानो पो सकिएछ त, ज्वानो त छैन। यो चाहिँ चिनी हो, चिनी पनि सकिन लागेछ। अब फेरि मेरो पसल जाने दिन आइसक्यो, अब सबै सामान सकिँदै गएको छ नि त, सबै सामानहरू सकिन थालेछ। अब चाहिँ म एक दुई दिनमा पसल जानुपर्ने हुन्छ। अब चिउराहरू पनि लगभग सकिन लाग्यो, खाजा हुन्थ्यो, मम्मीले पनि त्यही खानुहुन्थ्यो, अनि नानीलाई पनि दिनुहुन्थ्यो नि त कहिलेकाहीँ खाजाहरू भुटेर आफू पनि खानुहुन्थ्यो। त्यो सबै सामान चाहिँ सकिसकेको छ। अब एक दिनमा फेरि म पसल गएर ल्याउनु पर्छ 2-3 हजारको, त्यतिले पनि पुग्दैन, आफूलाई चाहिने सामान त ल्याउनु परिगयो नि होइन। अब म टक्क लगाएर बसाइदिन्छु, अब बसाइदिन्छु चिया। सिङ्खोलीको पत्ता त सकिएछ, आगो बाल्नुपर्ने हुन्छ। मैले चाहिँ चिया पनि बसालेँ, आगो मजाले बलिरहेछ। अब लगभग 10-15 मिनट लाग्छ, अनि त्यतिखेरसम्म म कपडा धुनुपर्ने हुन्छ। अब चाहिँ म कपडा धुन गएँ साथीहरू, कपडा धुनुपर्छ। अहिले फेरि बाबु उठ्छ, कपडा धुन्छु अब म। त्यति हो कपडा धुनलाई, त्यति छ। अब चाहिँ एकैचोटि धुन मन लाग्छ कि बुढोले चाहिँ भन्नुहुन्छ आज एक दिन मेरो धो अनि अर्को दिन तिम्रो, अर्को दिन छोरोको धो भन्नुहुन्छ। त्यसरी राख्नै मन लाग्दैन, धोएपछि एकैचोटि धुन मन लाग्छ। ल अब चाहिँ म कपडाहरू धुन्छु है त। पनि धोइसकेँ सबै, अनि ठ्याक्कै बाबु पनि उठ्यो। मैले चाहिँ यति धेरै कपडा, त्यही ज्ञानी छ क्या मेरो मोटु, ममाको मुटु हो होइन, कसको हो त? बाबाको पो हो। ए ममाको होइन रे, ममाको होइन रे, बाबाको रे। ममा कट्टी गरिदिन्छु। कस्तो ज्ञानी छ क्या मेरो छोरी, त्यति झगडा गर्दैन। ओ यहाँ छ भाइ, ओ यहाँ। अब खाजा खाने होला नि त। अब यहाँ ओछ्यान लगाउनु पर्छ मुटु, बाहिर कस्तो पानी पर्न लागिसक्यो। छैन घाम, खै घाम, घाम छैन सानो, पानी पर्न आँटो। अँ पानी पर्न आँटो। नानीलाई भोक लागेको छ कि छैन? हो सानो, कति बज्यो देखाउ न घडीमा, कति बज्यो? 5? होइन, जतिखेर पनि 5 मात्रै बज्ने कस्तो छ तिम्रो घडी? सानो तिमीलाई भोक लागेको छ कि छैन? छैन। अनि के खायो त नि?
ए यो नानीको खुट्टा खै हेरौँ, सानोको खुट्टा कस्तो राम्रो छ। क्यारिकेचर गर्न आउँछ? ल साथीहरू, अब चाहिँ छोरो पनि उठ्यो, कपडाहरू पनि धोएँ, बाला चियासिया पनि पकाएँ। अब चाहिँ टक्क खाजा दिने टाइम पनि हुन लाग्यो होइन, 2 पनि बज्न लाग्यो होला, 1 त बजिसक्यो। अब खाजा दिनुपर्ने हुन्छ नि, बाबुलाई पनि खाजा बनाइदिनु पर्ने हुन्छ। सानो तिमी खाजा के खाने? मम्माले खाजा के बनाइदिनु? अनि चिउरा भुटिदिनु। अनि के खाने अरू? अन्डा कि चिची? भन्नु त लु, चिउरासँग के खाने? चिउरा। अनि अरू के खाने भन्नु न? आलु त फेभरेट हो है। ल उसको लागि खाजा रेडी गरिदिनु पर्ने हुन्छ। उसले चाहिँ खालि चिउरा मन पराउँछ, तर तेलमा हालेर पनि होइन, घिउमा हालेर पनि होइन है, त्यो चिल्लो हुन्छ नि त, त्यत्तिकै भुटिदिने क्या, अनि चुरुम चुरुम हुन्छ नि त भुटेको, त्यही भएर उसले चाहिँ त्यही खाने भनेको हो कि सानो? हो। खाजा खाइसक्यो, अब चाहिँ यहाँ वस्तुहरूलाई घाँसपात गर्नुपर्ने हुन्छ। विज्ञानले खाजा पनि खाइसक्यो। यो चाहिँ डराइरहेछ यहाँ पाडादेखि। अब यसलाई म यहीँ राख्छु अनि म घाँसपात गर्नुपर्ने हुन्छ। अनि ममा पनि खाजा खान्छ त सानो। हेरेको के भयो? अब ममा घाँसहरू हाल्छु हस्, सानो यहीँ बस्नु। ए यसरी बोक्न लागेपछि अब काम गर्न सहज हुन्छ त, यति गाह्रो हुन्छ नि, त्यही पनि गर्नै परेको होइन, हेर्ने मान्छेहरू कोही पनि हुनुहुन्न, त्यही भएर चाहिँ अब चाहिँ यसरी बिगु हाँसेको छ। यति गाह्रो हुन्छ नि केटाकेटीसँग काम गर्न, यस्तो छ। मैले चाहिँ सबैलाई घाँस दिएँ, गोरु अनि यो चाहिँ पाडा राँगा, त्यसको बच्चा यसपालि त्यो पनि प्रेग्नेन्ट छ होइन। अनि यता खसीहरू बाख्राहरू धेरै चाहिँ छैन, ठिकै छ, यति पनि धेरै लाग्छ हो कहिलेकाहीँ त, आफू गर्न सकिन्न, मम्मी एक्लै गर्नुहुन्छ, यस्तै बोक्नुपर्छ अनि काहीँ सहज हुन्छ त काम गर्नलाई। यो गोबरहरू पनि सोहोर्नु थियो, अब यसले दिएन विज्ञानले, होस् अब म पनि खाजा खान्छु, भोक लागिरह। चाहिँ चिउरा र तरकारी खान लागेको थिएँ, तर यो अलिक साह्रो साह्रो लाग्यो कि मलाई। अलिक साह्रो छ क्या, अलिक दाँत दुख्छ के भयो, कमजोरी त होला नि। यसलाई चाहिँ म त्यही भएर यहाँ भुट्न लाग्दैछु, तेल नहालिकन यत्तिकै भुटिदिने क्या, तेल हाल्यो भने चिल्लो चिल्लो नखानेमा पर्छु म चाहिँ, मैले चिल्लो खान छोडिसकेँ। के हो रे साना? यसरी झुनिन्छन् केटाकेटी, थाहा छ कति गाह्रो छ। यसरी भुटेपछि चाहिँ अनि म तरकारीसँग खान्छु क्या, यत्तिकै चाहिँ होइन, फेरि तरकारीसँग। ठ्याक्कै 3 बजिसक्यो है आज। कस्तो टुकटुक टुकटुक आवाज आइरहेको क्या, हाम्रो यहाँ घर मर्मत गर्दै हुनुहुन्छ हाम्रो बाले, त्यही भएर चाहिँ टुकटुक र टाकटाक आवाज आयो होइन। मैले नि बालाई चियाहरू दिइसकेँ, बा चाहिँ खानुहुन्न होला सायद चिउरा। आयो किन पो हानेको हो मम्मीलाई? ल है साथीहरू, हामी चाहिँ अब खाजा खान लागेको, मासु अनि त्यसपछि चिउरा भुटेको। चम्चाले नखानु हातले खानु भन्दैछ मेरो छोटु। ए हातले खानु? ल ल ल, सानो खानु त एकचोटि म हेर्छु। मलाई चाहिँ हातले खानु भनेर तिमी चाहिँ चम्चाले खाने। ल है साथीहरू, हामी त खाजा खान थाल्यौँ। मलाई चम्चाले खान दिएन विज्ञानले, हातले खान रे। घरिघरि बच्चाले भनेको पनि मान्नुपर्छ कि, राम्रै कुरो हो भने चम्चाले खाने हो त हामीले।
सानो कस्तो छ? कस्तो छ सानो? मिठो छ हो। अब खाजा पनि खान थालेँ। ठ्याक्कै 3 बज्यो, हामी चाहिँ खाजा खान थाल्यौँ 3 बजे। यस्तो गर्नु। अब चाहिँ खाजा पनि खाइसक्यो। अनि अब चाहिँ म पानी पिउन लाग्दैछु। अब चाहिँ विज्ञानलाई नुहाउने काम बाँकी छ लास्ट एउटा। अब नुहाइदिइहाल्छु म छिटो छिटो। ननुहाएको धेरै दिन भइसक्यो, घाम लाग्छ र नुहाइदिनु भन्दै बसिरहेको, घाम पनि लाग्दैन। सानो अब नुहाइन गर्ने हस्, गर्छु भन, ज्ञानी भएर रुँदिनँ। कस्तो घाँटी दुख्छ है घरिघरि। तातो पानी खाँदैछु, अदुवा पानी, अदुवा बेसार मिक्स गरेर उमालेर चाहिँ म त्यो बनाएर खाँदैछु। कतिजनालाई मन नपर्न सक्छ, तर मलाई चाहिँ बानी भइसक्यो, म यही खान्छु प्रायः। आउच। ल अब चाहिँ विज्ञानलाई नुहाइदिन्छु है त म। सानोले चाहिँ नुहाइने गरिसकेको है, सानो नुहाइने गरिसकेको। अनि उसलाई चाहिँ मैले पुसपास गरिदिइसकेँ। सानो नुहाइन, मेरो सानो ज्ञान छ नि, रुँदैन हो कि? रुँदिनँ भन न। नुहाउँदा पनि खोइ रुन्छ है सानो, हो कि? खोइ त अँ भन्नुभएको हो। यसरी नाना त लाउन दिनुहुन्छ, अब नुना गर्नुहुन्छ होला कि माम खाएर नुनु गर्ने हो? सानो माम खाएर नुनु गर्ने हो, माम खाएर। अब यो लगाउने हाँस, टी सर्ट लगाउनु पर्छ, फेरि चिसो लाग्छ, घाम पनि लागेको छैन, के गर्नु, गाह्रो छ साथीहरू, घाम लाग्दैन। कपडा आफ्नो त त्यस्तै हो, लाइन्छ त्यस्तै कस्तै। बच्चा भएपछि यो बच्चाको कपडा नसुकेपछि हैरान, कुनै कपडाहरू यस्तो बिग्रिन्छ नि धोएपछि राम, टिक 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 बस्छ, कालो के बसेको के बसेको। साँच्चै सानो तिम्रो यहाँको त बटमै छैन त लौ, खै त बटम यहाँको छैन कि? छैन भनिदेऊ न, छैन। ट्याक्क हामी चाहिँ यता देखाइदिनु। ट्याक्क हामी चाहिँ खाजाहरू खाइसक्यौँ। अनि खाजा खाइसकेर अनि मैले सब सफा पनि गरेँ। अनि बाबुलाई पनि नुहाइदिएँ, बाबुलाई पनि नुहाइदिइसकेँ मैले चाहिँ। अनि मेरो सानो अब फ्रेस भयो, फ्रेस भयो भनिदेऊ न। ल आजलाई चाहिँ बाई बाई गर्नुपर्छ अब। बाई बाई गर्नु सानो, यसो गरिदिनु न, चुप्पा गरिदिनु न, मिठो।
बाई।
भोलि बोल्छु हाँस भन। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बुबु खाने रे। ल अब केटाकेटी भएपछि यस्तै हो होइन, गाह्रो छ केटाकेटी भएपछि। अब छोरो झगडा गर्न थालिसक्यो। ल आजको लागि चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि हामी मिल्नेछौँ अर्को भिडियोमा। Okay, bye bye.